Flightsnepal.com smart टकका साथमा।
सस्तो फ्लाइट टिकट्सका लागि एकपटक सम्झने पर्ने नाम प्रवास ट्राभल एन्ड टुर्स।
Flightsnepal.com, connecting Nepal to the world.
नमस्कार, कार्यक्रम स्मार्ट टकमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। ग्लोबल टिभी एचडीको यो पर्दाबाट कार्यक्रम स्मार्ट टक यहाँले हेरिरहनु भएको छ र इन्टरनेटको माध्यमबाट विश्वको हरेक कुनाबाट पनि यस कार्यक्रमलाई यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रम स्मार्ट टकमा हामी हरेक हप्ता एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र हामी उहाँसँग रहेर उहाँ आबद्ध रहेको सङ्घ संस्था अथवा भनौँ उहाँ आबद्ध रहेको व्यापार व्यवसायका विषयवस्तुमा रहेर कुराकानी, बहस अनि छलफल गर्ने गर्छौँ। आजको अङ्कमा पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ इन्टरनेशनल ब्युटिसियन एकाडेमी सुनसरी इटहरीकी चेयरपर्सन सँगसँगै सिइओ हुनुहुन्छ निरम बस्नेत। आउनुहोस्, उहाँसँगका कुराकानीलाई अगाडि बढाउँ। म्यामलाई स्वागत छ कार्यक्रममा।
Thank you so much हजुरलाई पनि।
खास गरी म्याम, यो हजुरले इन्टरनेशनल ब्युटिसियन एकाडेमी भनेर इटहरीमा सुनसरीमा खोलिराख्नु भएको छ। खास गरी यो संस्था कहिले खोल्नु भएको थियो र यो संस्थामा यहाँ लाग्नुको पछाडि अथवा कसको प्रेरणाको कारणले गर्दा यो सेक्टर नै यहाँले रोज्नुभयो एज अ ब्युटिसियनको रूपमा चाहिँ?
सर्वप्रथम त thank you so much हजुरलाई यहाँसम्म आमन्त्रण गरेर मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो। इन्टरनेशनल ब्युटिसियन एकाडेमी मैले ठ्याक्कै सुरु गरेको चाहिँ 11 वर्ष अगाडि। व्यक्तिगत करियरमा भन्नुपर्दा ढिलो नै सुरु गरे हो। म चाहिँ अरू नै फिल्डमा थिएँ र अहिले 11 वर्षदेखि चाहिँ निरन्तरता यही पेसालाई लिएर अगाडि बढिरहेको छु।
खास गरी यहाँले यो सुनसरी इटहरीमा यो ब्युटिसियनको रूपमा सञ्चालन गरिरहँदा यहाँको त्यो संस्था काठमाडौँमा पनि अहिले ब्रान्च खोलिसक्नु भएको छ होइन, र हजुरको शाखा सञ्जालहरू चाहिँ कति भएका छन् र यहाँले अहिले यो शाखाहरू काठमाडौँमा पनि लिएर आउनुको कारण चाहिँ के छ?
मैले यो खासमा विराटनगरबाट सुरु गरेको, मेरो स्टार्टिङ जर्नी चाहिँ विराटनगरको। यसरी नै एक डेढ वर्षपछि पहिले पहिले चाहिँ हरेक ठाउँमा एउटा पार्लर भनेर चाहिँ खोल्थ्यो, ट्रेनिङ एकाडेमी धेरै कम पाएको थिएँ मैले। विराटनगरमा पनि त्यो कन्टेस्टमा एकदम थोरै हुनुहुन्थ्यो र why not सुरु गरौँ भनेर चाहिँ एक त मेरो माइतीको ठाउँ पनि त्यहीँबाट सुरु गरौँ, मलाई सजिलो पनि हुन्छ र त्यति बेला सोचेको पनि थिइनँ कि मैले चाहिँ यो 9वटा शाखा खोल्न सक्छु। अहिले पूर्वको हजुरलाई विराटनगर, इटरी, दमक, पथरी, धरान, गाईघाट, इनर्वा, विराटचोक गरेर जम्मा 8वटा उहाँ छ भने यही महिनादेखि म काठमाडौँ पनि आइसकेको छु। हजुरलाई यो चाहिँ हाम्रो काठमाडौँको चाहिँ 9th branch भयो। यसरी नै अब भनौँ न,
काठमाडौँको कुन ठाउँमा यहाँले चाहिँ आफ्नो व्यापार यो ब्युटिसियन एकाडेमी चाहिँ सञ्चालन गर्नुभएको छ? यो बिजनेस
काठमाडौँको सुकेधारामा छ अहिले चाहिँ मेरो अफिस।
कति भयो यो संस्था स्थापना गर्नुभएको, काठमाडौँमा शाखा खोल्नु भएको चाहिँ
ठ्याक्कै काठमाडौँमा हजुरलाई यही असार 27 गतेबाट।
कस्तो पाइरहनु भएको छ आम पब्लिकको रेस्पोन्स?
मलाई चाहिँ एकदमै काठमाडौँ अलिकति लङ टाइम पनि बसिरहेको छु, मैले टाइम दिनुपर्छ जस्तो पनि लाग्यो। सुरुमै मेरो काठमाडौँमा खोल्ने त्यस्तो धेरै प्लानिङ पनि थिएन, तर मलाई चाहिँ जुन एउटा ब्युटिसियन दिदीबहिनीहरूले र जुन मेरो अब क्लाइन्टहरू जतिजना हुनुहुन्छ धेरै नै माग गर्नुभएको थियो 2-4 वर्ष अगाडिदेखि नै। अब एकैचोटि त जे कुरा पनि सम्भव त हुँदैन नि त है। दुई चारचोटि मेरो बाहिर मेरो एकाडेमी भनौँ न थिएन, मैले दुई चार ठाउँमा बाहिर ट्रेनिङ दुई चारवटा आयोजना पनि गरेँ, कहिले होटेलमा कहिले बाहिर कोही साथीभाइकोमा गरेर पनि गरेँ। कस्तो फिल भयो भने सधैँ एकैनासको एकै ठाउँमा हुँदो रहेछ। मैले आफ्नै पनि एउटा मेरो अफिस चाहिने रहेछ, किनभने मलाई यति धेरै माग गरिराख्नु भएको छ, उहाँहरू पनि ट्रेनिङमा आबद्ध हुन चाहिराख्नु भएको छ, मसँग जोडिन चाहिराख्नु भएको छ भने why not try गरौँ भनेर मैले वैशाखदेखि मात्रै प्लानिङ गरेँ, यही वैशाखबाट, र असारमा मैले ओपनिङ गरेँ। हजुर हजुर
स्थापना गर्नुभयो। जस्तो म्याम यहाँले यो इन्टरनेशनल ब्युटिसियन एकाडेमी काठमाडौँमा पनि खोल्नुभयो होइन, पूर्वबाट स्टार्ट गर्नुभएको बिजनेस आज 9वटा शाखाहरू सञ्चालन भइरहँदा खास गरी यहाँको रहरले यो ब्युटिसियन सेक्टरमा जानु भएको थियो कि सानैदेखि यही बन्छु भनेर एम थियो कि अथवा भनौँ समयले बनाएको ब्युटिसियनको चाहिँ सिइओ हुनुहुन्छ कि, यसको पछाडिको राज थोरै भनिदिनुहोस् यहाँ।
हजुर हजुर। अब यसको चाहिँ म थोरै भन्छु। म सुरुबाटै ब्युटिसियन ब्याकग्राउन्डको मान्छे होइन, होइन। कतिजना दिदीबहिनीहरू चाहिँ केही पनि उमेरमा गर्न सकिँदैन भनेर उमेरमै गर्नु भन्न थाकेर बस्नुहुन्छ क्या। मैले पनि एउटा एजमै सुरु गरेको छैन। म सबैभन्दा सुरुमा चाहिँ मैले आफ्नो पढाइ भनौँ न, अहिले चाहिँ एसईई भनिन्छ, हाम्रोमा त एसएलसी थियो। एसएलसी दिए पछाडि 1-2 महिना थोरै केही ट्रेनिङ ल्याएको थिएँ, त्यसपछि त्यो त्यत्तिकै ग्याप भयो। त्यस पछाडि म नर्सिङ पेसामा आबद्ध भएँ। नर्सिङ पढिसके पछाडि मैले 2 इयर्स जब पनि गरेँ। त्यस पछाडि मेरो बुवाको सपना भनौँ न एउटा टोपी लाएको फोटो त मैले हेर्नुपर्छ, टोपी लाएको फोटो चाहिँ मेरो सबै छोराछोरीको चाहिँ घरमा हुनुपर्छ भन्ने। हामी 3जना छौँ, तिनैजनाले मास्टर्स कम्प्लिट गरिसकेका छौँ है। उहाँलाई चाहिँ मास्टर्सको जुन त्यो टोपी लगाइन्छ नि त्यो फोटो हेर्ने इच्छा, बुवालाई चाहिँ त्यो पढिदिए हुन्थ्यो अझै भनिसके पछाडि मैले फेरि ब्याचलर जोइन गरेर मैले हेल्थ नै लिएर मैले यहीँ काठमाडौँको टियुबाट मास्टर्स पनि कम्प्लिट गरेँ। अनि हजुरलाई कलेज पनि मैले 1 इयर पढाएँ काठमाडौँमै है। त्यस पछाडि मैले यो बिजनेस भनेको त आफ्टर म्यारेज र बेबी भइसके पछाडि स्टार्ट गरेँ हो भने पछाडि म अलग फिल्डमा आएर पछि चाहिँ यो टर्निङ पोइन्ट भएको। त्यही भएर म धेरैजनालाई भन्छु लाइफमा टर्निङ पोइन्ट कति बेर हुन्छ, केबाट कहाँ पुगिन्छ, त्यही भएर सिप चाहिँ बेलैमा सिक्दाखेरि कहिले पनि घाटा हुँदैन भनेर भन्छु क्या।
इन्टरनेशनल ब्युटिसियन एकाडेमी यहाँले सञ्चालन गरिरहँदा भनेपछि यहाँको जुन रहरले नै यो सेक्टरमा लाग्नु भएको जस्तो बुझियो।
हजुर हजुर एकदमै।
अहिले आएर यो बिजनेसमा सेटिस्फ्याक्सन यहाँको कस्तो पाइरहनु भएको छ?
हजुर हजुर हजुर
सम्भवतः 9वटा शाखा सञ्जालहरू खोल्दै गर्दा पैसा पनि मनग्गे कमाइसक्नु भएको छ होला यो हिसाबले, होइन?
हजुर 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 हजुर
त्यो पैसा कमाउनु फरक पाटो होला, तर त्यसका केही आफ्नै चुनौती छन् होला, सङ्घर्षका कथाहरू आफ्नै छन् होला।
हजुर।
थोरै थोरै त्यो संस्था स्थापना गर्दै गर्दाखेरिको थोरै त चुनौती सङ्घर्षका पानाहरू थोरै यतिखेर पल्टाइदिनुहोस् न म्याम।
संस्था मैले सुरु गर्दाखेरि है, अब मेरो एउटा उनै छ, त्यति बेर म प्रेग्नेन्ट थिएँ। जति बेर मैले बिजनेस गर्छु भनेर प्लानिङ गरेँ, मैले लगभग फागुन चैतमा आजभन्दा 11 वर्ष अगाडि, अब मेरो 2 महिनामा चाहिँ मेरो एनिभर्सरी लगभग पुग्दैछ। मैले त्यस्तै प्लानिङ गरेर अब चाहिँ म बिजनेस विराटनगरमा सेट गर्नु पऱ्यो। बच्चा मेरो 6 इयर्सको थियो एउटा बच्चा है। म अब स्टार्ट गर्छु भनेर प्लानिङ के गरेको थिएँ, I'm pregnant, फेरि नेक्स्ट बेबी है। अब यो मैले घरमा सुनाम, मलाई फेरि बिजनेस गर्न दिनुहुन्न, किनभने आफै म पनि त्यति बेर पढे लेखेको थिएँ, तर मैले जबहरू केही पनि गरेको थिइनँ। र म हिँडेकोमा दुईतिरकै परिवार मेरो चाहिँ वर्ष केही नगर्दै हुन्थ्यो जे होस्। अनि त्यो सम्झेर चाहिँ मलाई लाग्छ क्या, वेल एजुकेटेड फ्यामिलीबाट दुईतिरकै परिवार मेरो एकदमै वेल एजुकेटेड हुँदाखेरि त मलाई घरबाट ननिस्किने चाहिँ होइन, तर काम चाहिँ वर्ष किन गर्नु पर्यो, के पुगेको छैन र तिमीलाई किन गर्नु पर्यो भन्ने चाहिँ दुई पक्षकै मेरो थियो। अहिले पनि म भन्छु। र त्यति बेर मैले यतिवटा ट्रेनिङ एकाडेमी काठमाडौँसम्म शाखा आएर खोल्छु भनेर सुरु गरे पनि होइन। मेरो सेल्फ पहिचान चाहिँ के त, मैले जागिर पनि अहिले त खाएको छैन, नर्सिङ पेसालाई त मैले परै छोडेर आइसकेको थिएँ, 10-12 वर्ष भइसकेको थियो मैले छोडेको। अब बच्चा पनि भयो, घर पनि सम्हाल्दै थिएँ होइन। होइन म त यतिको लागि बनाए त होइन होला जस्तो मनमा चाहिँ हुन्थ्यो है। 6 इयरको एउटा बेबी, अब प्रेग्नेन्ट है त्यो माथि। अब मैले होइन म त गर्छु प्रभु, यदि हजुरले चाहनुहुन्छ भने यो बच्चा चाहिँ मलाई हजुरले उ गर्नुहुन्छ, जे होला रिस्क एउटा भनौँ न लिएर मैले स्टार्ट गरेको। र मेरो अफिसको ओपनिङ हुँदा चाहिँ I'm 5 month pregnant, मैले 5 मन्थ प्रेग्नेन्ट थिएँ।
okay.
र त्यति बेर हुँदा मैले चाहिँ 5 मन्थ्समा एनाउन्स गरेँ अब I'm pregnant भने, इभेन कि कसैलाई पनि थाहा थिएन।
नयाँ संस्था खोल्दै गर्दा।
नयाँ संस्था खोल्दै गर्दा अब 4-5 महिना त लाग्यो मलाई प्लानिङ गर्न, अनि 5 मन्थ्समा चाहिँ मैले ओपनिङको डेज चाहिँ भने हो म प्रेग्नेन्ट छु भनेर। र त्यति बेर अब चुनौती कति थियो होला आफै बुझ्नुहोस्, मेरो हर्मोनल डिसब्यालेन्स हुन्थ्यो होला। अहिलेको जुन एन्जाइटी डिप्रेसन भन्नुहुन्छ नि, अहिलेको त यो सोसल मिडियामा आएर एन्जाइटी डिप्रेसनहरू सुनिएको हो होइन, तर मलाई अहिलेको फेजमा मलाई लाग्छ कि मलाई त त्यो 2-4 वर्ष मैले बच्चा हुर्काउँदा बिजनेस गर्दाखेरिको जुन मेरो अघि चुनौतीहरू भन्नुभयो नि, त्यो सुनायो भने त भनौँ न मैले अहिलेसम्म कसरी आएँ भनेर मैले सम्झिन्छु। र एन्जाइटी डिप्रेसनको फेज चाहिँ मैले त्यति बेरै कटाएछु जस्तो लाग्छ, किनभने हरेकजना पुग्छौँ क्या हामी, पोस्टमार्टम डिप्रेसनदेखि लिएर हरेक थोकमा त हरेक मदरले पुग्छौँ है। मेरो पनि हर्मोनल कति चेन्ज भयो होला होइन, त्यो टाइममा मैले कसरी गरेँ होला भनेर मै आफै छक्क पर्छु क्या अहिले। मलाई चाहिँ त्यो चाहिँ एकदमै लाग्छ। र यो एन्जाइटी डिप्रेसन चाहिँ भर्खर सोसल मिडियाले अलिकति टेन्सन हुने बित्तिकै एन्जाइटी डिप्रेसन भन्छ कि, तर मैले चाहिँ सोच्दाखेरि चाहिँ मैले त्यो चाहिँ त्यति बेरको फेजमा चाहिँ एन्जाइटी डिप्रेसनलाई चाहिँ जितेर आइसकेको छु भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ।
जस्तो मैले म्यामलाई यो किन प्रसङ्ग जोड्न खोजेँ भने, जस्तो कतिपय हामी सफलता पछाडि चाहिँ हामी सफलताका कुराहरू मात्रै गर्छौँ। आज इन्टरनेशनल ब्युटिसियन एकाडेमी होइन, यो जुन तपाईँले चाहिँ यो 9औं शाखा चाहिँ खास गरी काठमाडौँको यो सुकेधारमा खोल्दै गर्दा यसका आफ्नै केही चुनौती सङ्घर्षका कुराहरू पक्कै पनि छन्।
हजुर हजुर
आज यो संस्था यति सजिलै यति छोटो समयमै आएको होइन, यो उदाएको होइन, आफ्नै एउटा परिस्थितिहरू छ, यो पार गर्दै पढ्दै कति लड्नु भयो होला, फेरि टोकटोकाउँदै फेरि पुस्दै फेरि यात्रामा हिँड्नुभयो होला होइन।
हजुर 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 हजुर।
त्यो सफलता आज मिलेको छ। आज निरम बस्नेत भनेर एउटा इन्टरनेशनल ब्युटिसियन एकाडेमीको क्षेत्रमा चाहिँ एउटा वेल ट्रेनर, एउटा पर्फेक्ट ट्रेनरको रूपमा चाहिँ आफ्नो नाम सुनौलो अक्षरले लेखाउन सफल भइराख्नु भएको छ। खास गरी यहाँलाई चाहिँ इन्टरनेशनल ब्युटिसियन एकाडेमीमा कस्तो कस्तो किसिमका सिपहरू चाहिँ सिक्न पाइन्छ हजुरको इन्स्टिट्युटमा गएर?
मेरो इन्टरनेशनल ब्युटिसियन एकाडेमीको 9वटा शाखामा सबैभन्दा सुरुमा त अब जिरो लेभल जो हुनुहुन्छ, जसलाई केही पनि आउँदैन, उहाँहरूको लागि पनि कोर्सहरू छ, बेसिक कोर्स भन्छ त्यसलाई चाहिँ होइन। त्यो लगायत जस्तै बाहिर पार्लरहरू सिक्नु भएको छ। मेरो चाहिँ एकदम नितान्त सिद्धान्त के छ भने हामी ब्युटिसियन 4-5 वटा कुराले सिक्छौँ। एउटा जुनसुकै सिप सिकौँ भनौँ न, अझ मैले चाहिँ आज चाहिँ ब्युटिसियनलाई मात्रै चाहिँ म चाहिँ जुनसुकै सिप हजुरहरूलाई सिक्न मन लाग्छ। जस्तै एउटा भनेको जागिर खानको लागि, एउटा भनेको हजुरलाई विदेश जानको लागि, एउटा भनेको आफै खोल्नको लागि, र एउटा चाहिँ टाइम पास भन्छु, जुन मैले चाहिँ टाइम पासको रूपमा सिकेको थिएँ। जस्तै अहिले महिला दिदीबहिनी धेरै घर बस्नुहुन्छ, अहिले छोरीहरूले यस
आज त्यही टाइम पासको कारणले गर्दा मनमा लिनुभयो, त्यो नलेज लिनुभयो, इन्फर्मेसन लिनुभयो, आज वुमेन अन्टरप्रेनरको रूपमा, सफल वुमेन अन्टरप्रेनरको रूपमा चाहिँ आफ्नो नाम लेखाउन सफल हुनुभएको छ।
यस यस हो, हजुर, एकदम एकदम। जस्तै मैले त्यति बेर त्यो टाइम पासै गर्न गएको थिएँ नि त म त। अहिले पनि धेरैजना महिला दिदीबहिनी वेल एजुकेटेड हुनुहुन्छ। अहिलेको महिलाहरूभन्दा नि अझ यो एससी दिइसकेको, प्लस टूहरू गरिसक्नु भएकोले यता सिप सिकौँ भन्नेतिरै जाँदैन क्या। उहाँहरूको कलेज कुन पढ्ने होइन, के पढ्ने, एकदम ब्रिज कोर्स पढ्ने कि टोफेल गर्ने कि आइल्स गर्ने कि विदेश जाने कि, उहाँहरू त्यत्तिमै झुलेर बस्नु भएको छ अहिलेको टिनेज है, अहिलेको यङस्टरहरू।
ब्रिज कोर्स पढ्ने
अनि जसको पनि चाहना के छ भने विदेश जाने है। मैले पनि विदेश सायद त्यति बेरै चाहेको भए मैले त्यो नर्सिङ पेसाबाटै म मजाले जान सक्थेँ, तर मलाई कहिले पनि इभेन कहिले पनि विदेश जान चाहिँ मन लागेन।
सक्नुहुन्थ्यो,
त्यति बेर पनि जान सक्थेँ होला, तर जाउँ त्यहाँ भन्ने चाहिँ कहिले पनि लागेन मलाई। किन हो नेपालमै केही गर्नु रहेछ र पनि होला। अनि मेन अहिलेको चाहिँ यङ्स्टरहरूलाई चाहिँ म के भन्छु भने सिप चाहिँ जेसुकै, म ब्युटिसियन सेक्टरबाट ब्युटिसियन नै सिक्नुहोस् भन्दिनँ होइन, सिप चाहिँ बेलैमा सिक्नुपर्छ। मोबाइल चलाएर कति थोक गरेर अहिले कति टाइम लस भइरहेछ नि त, त्यो टाइममा 2 देखि 3 घन्टा आफ्नो लागि सेल्फ टाइम भन्छु क्या।
यो जीवनको हरेक मोडमा चाहिने सिप हो यो।
यस, एकदम हरेक मोडमा। र म भन्छु टाइम पासमा जुन सिक्या हुन्छ नि त, जस्तै मानौँ एउटा पार्लरै सिक्नुभयो, अहिले त एकदमै फेरि पहिले पहिले चाहिँ यो पार्लरलाई एकदम नेगेटिभ रूपमा लिन्थ्यो, एकदम नक्कल पार्ने, बिग्रेको हुन्छ नि, यो टाइपको वर्डहरू युज हुन्थ्यो क्या यो सेक्टरमा है। सुरुमा स्टार्ट गर्दा एकदमै गाह्रो थियो झन्।
त्यो फेस गर्नुभयो हजुरले पनि?
मैले चाहिँ त्यति अलिकति गर्न पाइनँ, किन
के भएको होला निरम, एउटा पिसिएल गरिराखेको मान्छे होइन, मास्टर्स गरेको मान्छे होइन, आफ्नो पेसाभन्दा बाहिरपट्टि गएर यो एकाडेमी चलाउँछु भन्छ होइन, यस्ता यस्ता किसिमका कुरा साथीभाइ इष्टमित्रबाट डेफिनेटली आयो जस्तो लाग्छ मलाई चाहिँ।
एकदम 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 हजुर हजुर हजुर, डेफिनेटली किन नआउनु, जागिर पाउँथिस् तैँले किन नगरेको। अनि मेरो इभेन फ्यामिलीबाटै मेरो हजुरमा अहिले 94 इयर्सको हुनुहुन्छ, अझै पनि हुनुहुन्छ उहाँ है। उहाँले मलाई भन्नुभएको थियो क्या एउटा, उहीँ जस विराटनगरै आउनुभएको थियो, अनिखेर बिहानै हिँड्ने बेलुका आउने, अब एकदम म प्रेग्नेन्ट थिएँ, जिउ ठुलो होइन, अब यत्रोले त बिहान हिँड्या नातिनी बेलुका हुन्छ, बच्चा त्यहीँ छोडेको छु अर्को बच्चा होइन।
पक्कै पनि।
अनि उहाँले भन्नुहुन्थ्यो तँलाई के नपुगेर यो गर्या हो, किनभने कमाइ अब इन्कम सोर्स त सबैतिरबाट थियो, के नपुगेर गरे भन्दा मलाई हजुरमालाई दिने एन्सर थिएन क्या, के नपुगेर गरे भन्नु न, मैले त्यति बेर मैले यो गर्छु भनेर नि सोचेको थिएन, के नपुगेर तैँले दुःख गरेको नानी भनेर मलाई भन्नुभयो हजुरमा। र अहिले त्यही हजुरमाले मलाई आशीर्वाद दिएर सन्तानमा सबैभन्दा बढी नाम कमाइस् नातिनी, सधैँ उन्नति प्रगति गर्नु भनेर मलाई 2 दिन अगाडि पनि जनै पूर्णिमामा यही आशीर्वाद दिनुभएको थियो।
ठिक छ म्याम, अब यो कुरा गर्दै गर्दा यहाँको अहिले इन्टरनेशनल ब्युटिसियन एकाडेमीमा खास गरी तालिमका कुराहरू रहन्छन्, कति महिने तालिमको कति शुल्क लाग्छ अथवा भनौँ कुन कुन किसिमका तालिमको शुल्क के के लाग्छ, यतिखेर यो ग्लोबल टिभी एचडी हेरेर बस्नुहुने स्मार्ट टक्सका दर्शकहरूलाई चाहिँ यो बारेमा जानकारी दिइदिनुहोस् न।
हजुर। अब कति के लाग्छ भन्ने कुरा त उहाँहरू एकचोटि एकाडेमी नै भिजिट गर्नु पर्यो पहिलो कुरा। म चाहिँ सबैलाई के भन्छु भने एकचोटि आउँदैमा, भिजिट गर्दैमा, बुझ्दैमा सिक्नै पर्छ, एडमिसन गर्नै पर्छ भन्ने छैन। आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस्, क्लास पनि हेर्नुहोस्, अनि मात्रै डिसाइड गर्नुहोस्, एकैचोटि चाहिँ डिसाइड नगर्नुहोस् भन्छु है। र चार थोक भने नि अघि मैले, पहिलो भनेको जागिर खाने, दोस्रो भनेको आफै खोल्ने, विदेश जाने, यो तिनवटा। एउटा त तपाईँको भनौँ न फ्री भएको बेलामा सिक्ने, म चाहिँ टाइम पास भन्छु त्यसलाई। यो तिनवटामा एउटा चाहिँ बनाइदिने जिम्मेवारी मेरो रहनेछ, त्यो चाहिँ 100% म ग्यारेन्टी लिन्छु। तिनवटामा एक थोक चाहिँ म बनाइदिन्छु।
कतिपय ब्युटिसियन एकाडेमीहरूले अलिकति चर्को शुल्कहरू लिने होइन, अलिकति यसमा पनि केही व्यतिथिहरू पनि बजारमा आइराखेका छन्।
हजुर हजुर।
त्यो भिडबाट इन्टरनेशनल ब्युटिसियन एकाडेमी चाहिँ एउटा सफल भइराख्दा खास गरी के कस्तो खालका स्ट्राटेजीहरू, के कस्ता सेवा सुविधाहरू यहाँहरूले दिइरहनु भएको छ?
हजुर, अब शुल्कको कुरा गर्दाखेरि चाहिँ म चाहिँ अरूभन्दा डिफ्रेन्टै छु जस्तो लाग्छ मलाई। हुन त आफ्नो नेचरमा म डिफ्रेन्टै छु भन्ने सबैलाई लाग्दो हो। शुल्कको कुरामा पनि मैले पूर्वमा पनि जति कोर्स राखेको छु मैले आफ्नो ट्रेनिङको कोर्स कन्टेन्टभित्र, सायद त्यति कोर्स कन्टेन्ट हेर्नुभयो जो सिकिसक्नु भएको छ उहाँहरूले त सर हेर्ने बित्तिकै थाहा पाउनु, सुरुमा के एक्सपेन्सिभ कसैलाई लाग्ला होइन, किनभने पार्लर सिक्ने कस्ट नै कति हो भन्ने कुरा कसैले पनि निर्धारित गरेको छैन र सिक्ने कोर्स कति छन् भन्ने कुरा अझै पनि म सिकिरहेको छु। भनेपछि कहिले पनि सकिँदैन यो ट्रेनिङ लिएर।
शिक्षा भनेको कुरा
एकदम एकदम म चाहिँ एकदमै यो एकदमै यसको लागि चाहिँ तपाईँहरू म त अझ मैले चाहिँ कुनै पनि दिदीबहिनीको सटर बन्द नहोस् भनेर अहिले एकदम ब्युटिसियन दिदीबहिनीहरूलाई पनि फोकस गरेर ट्रेनिङहरू चलाइरहेको छु।
सकिने कुरा होइन,
यो चाहिँ होल नेपालभरि नै चलाइरहेको छु क्या मैले। जस्तै दिदीबहिनीलाई कति गाह्रो हुन्छ नि त, पार्लर चलाइराख्नु भएको छ, दर्तादेखि लिएर सानो सानो कुरा, कस्ता सामान बेच्न हुन्छ कस्ता सामान बेच्नु हुँदैन, कुन ट्रेनिङ लिन हुन्छ कुन ट्रेनिङ लिन हुँदैन थाहा छैन क्या,
थाहा छैन कसरी कस्टमरसँग बोल्ने, कुन किसिमका मार्केटिङ स्ट्राटेजीहरू लगाउने।
त्यो पनि थाहा छैन एकदम।
आज त तपाईँको सोसियल मिडियाको कारणले गर्दा पनि होइन आफ्नो व्यापार व्यवसायमा सपोर्ट हुन्छ नि त, ती सोसियल मिडियाहरू पनि सही ढङ्गबाट चलाउन नसकेको कारणले गर्दा पनि बिजनेसहरू त्यति सही ढङ्गबाट माथि जान सकिराखेको छैन।
हजुर एकदम, हजुर हो, त्यही भएर हो। हजुर
आज इन्टरनेशनल ब्युटिसियन एकाडेमी हजुरले अहिले टिकटक, फेसबुकबाट यहाँको लाइक, फलोवरहरू, सब्सक्राइबरहरू कति धेरै हुनुहुन्छ, त्यो टुल्सहरू हजुरले युज गरिरहँदा होइन अन्य यहाँका स्टुडेन्टहरूलाई पनि त्यो किसिमका चाहिँ स्ट्राटेजीहरू लिएर यहाँहरूले चाहिँ अगाडि बढ्नलाई चाहिँ कस्तो किसिमको सपोर्टहरू गरिराख्नुहुन्छ?
हजुर हजुर। म चाहिँ के हुन्छ भने यो सर्टेन टाइम सोसल मिडियामा एकदम फलोवर चाहिँ भएर पनि केही हुँदैन जस्तो मान्यता लाग्छ, किनभने मैले त जिरोबाट सुरु गरेँ। किनभने जुन बेला मैले बिजनेस स्टार्ट गरेँ त्यति बेला सोसल मिडिया त केही पनि थिएन, एउटा फेसबुक पनि त्यति बेला अलिअलि मान्छेको थियो, अहिले त धेरै अगाडि बढिसकेको छ सोसल मिडियाको फिल्ड। त्यसलाई पनि सही सदुपयोग चाहिँ गर्नु पऱ्यो, किनभने सर्ट टाइम बिजनेस कसैले पनि नहेर्नु होला, लङ टाइम। धेरैजनाले भन्नुहुन्छ कि यस्तो गर्नु उस्तो गर्नु भनेर मलाई पनि धेरै कुराहरू मलाई सरसल्लाह दिनुहुन्छ, तर म चाहिँ this is right, this is wrong, यो चाहिँ मैले गर्नुहुन्छ, यो चाहिँ मैले गर्नु हुँदैन, यो चाहिँ मैले बोल्नु हुन्छ, यो चाहिँ मैले बोल्नु हुँदैन, त्यो चाहिँ एकदमै म छुट्याउन सक्छु जस्तो लाग्छ।
जस्तो निरम म्याम, यहाँको आजसम्मको यात्रा झन्डै झन्डै एक दशक बिताइसक्नु भएको छ यो ब्युटिसियन फिल्डमा।
हजुर हजुर हजुर।
यहाँको यो ब्युटिसियन फिल्डमा जति पनि सिक्न आउनुभएका विद्यार्थीहरू हुनुहुन्छ, कतिपय अघि हजुरले भने जस्तै आफ्नो खाली समयलाई सदुपयोग गर्न आउनुहुन्छ, कतिले नेपालमा केही बिजनेस गर्छु भन्ने प्लानले आउनुहुन्छ, अथवा भनौँ कतिपय चाहिँ बाहिर जाने सोच होइन, नेपालभन्दा बाहिर चाहिँ अझै राम्रो यसका सम्भावनाहरू छन्, ब्युटिसियन सिकेपछि बाहिर गएर होइन जागिर पाउने, त्यहाँ गएर चाहिँ सर्भाइभ गर्न सजिलो हुन्छ भन्ने एउटा खालको चाहिँ उद्देश्य लिएर पनि तालिम लिन, यो स्किल्सहरू यो लिन आइराख्दा यहाँको एकाडेमीमा चाहिँ कस्ता किसिमका चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न आइराख्नु भएको छ, सिप सिक्न आइरहनु भएको छ?
मसँग प्रायः सबै वर्गका हुनुहुन्छ, मध्यम वर्गदेखि लिएर सबै वर्गका स्टुडेन्टदेखि लिएर विदेश जाने सबै खालको ट्रेनिङ लिन आउनुहुन्छ। यो भनेर छैन, उहाँहरूले सबै खालकै जोडिनु भएको छ मसँग। त्यस्तो यही पर्टिकुलर चाहिँ मध्यमवर्गीय अथवा धनाढ्य अथवा लो बजेट त्यस्तो केही छैन, सबै एज ओभर सबै खालको हुनुहुन्छ स्टुडेन्ट।
अनि हजुरकोबाट तालिम लिएर जानुभएका विद्यार्थीहरूले होइन कति बाहिर पनि जानु भएको छ होला होइन, उहाँ गएर राम्रै तरिकाले मनज्ञ उहाँहरूको आर्थिक उपार्जन गरिराख्नु भएको छ, हातमा सिप भइसकेपछि यो जीवनको हरेक मोडमा हरेक पलमा चाहिँ आफूसँग सिप भयो भने त होइन, हातमा एउटा त्यो खालको चाहिँ कला भयो भने त बाँच्न सजिलो भयो, फ्यामिलीलाई पनि राम्रो भयो, आर्थिक रूपमा पनि सबल बन्नलाई चाहिँ सहयोग गर्छ।
हजुर एकदम एकदमै एकदम एकदम हजुर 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 एकदम
यो कुरा एउटा रह्यो।
हजुर।
र कस्तो लाग्छ यहाँबाट सिक्नुभएका विद्यार्थीहरूले सटर खोलेर उहाँहरूले फेरि बिजनेसहरू गरिराखेको देख्ने दृश्यहरू कतिको देख्न पाइरहनु भएको छ?
त्यो
सिक्न आउने, हजुरलाई पैसा बुझाउने, त्यसपछि फेरि यसको इम्प्लिमेन्ट नभएको हो कि अथवा इम्प्लिमेन्ट गरिरहनु भएको छ?
न मैले चाहिँ बेला बेला रिसर्च पनि गर्छु मेरा स्टुडेन्ट के गर्दैछन् भनेर है। एकदम एकदम म चाहिँ त्यो चाहिँ भने धेरैजना लगभग मेरोमा सिक्दा लास्ट लास्टमा मैले चाहिँ के भन्छु भने सिक्दा मैले के सपोर्ट गर्नुपर्छ तिमीहरूलाई, म छु है सपोर्ट गर्ने।
एक्ज्याक्टली मैले त्यही प्रसङ्ग जोड्न खोजेँ।
कतिजनालाई बिचरा सामान कहाँबाट ल्याउने पनि थाहा हुँदैन, इच एन्ड एभ्री सपोर्ट गर्ने जिम्मेवारी मेरो हुन्छ। र उहाँहरूले एडमिसन गर्दा एउटा कुरा वर्ड बोल्नुहुन्छ क्या, म्याम मेरो 100% जब ग्यारेन्टी भनेर भनेको छु, अनि म्याम तपाईँले जागिर दिनुहुन्छ भने कन्फर्म म सिक्छु भन्नुहुन्छ क्या। तर जब मैले जब भ्याकेन्सी खुलाउँछु नि त्यति बेला धेरैजनाले फर्म भर्नुहुन्न, किनभने पहिले चाहिँ खुकुरीमा धार लागेको हुँदैन नि त। अब उहाँहरूलाई त मैले 5-6 महिनामा धार लगाइदिइसकेको हुन्छु, बाटो खुल्दै जान्छ क्या।
किनभने सुरुमा उहाँ सिक्न आउँदा त एउटा भनौँ न हाम्रो बच्चाहरू कलिलो त्यो गिलो माटो हुन्छ भन्छौँ नि, अब तिनीहरूलाई रूप दिन थालिसके पछाडि त उहाँहरू आफै नै आफूलाई स्वरूप दिन थाल्नुहुन्छ। अब विदेश जाने हो कि आफै खोल्ने हो कि, र धेरैजना अहिले मेरोमा ट्रेनिङ लिएको लगभग अब भोलि पर्सि यहाँ भन्नु नै हुन्छ होइन, खालि त्यति धेरै बस्नु भएको छैन, आफ्नो केही प्रब्लमले, पारिवारिक प्रब्लम केहीले बस्नु भएको छ भने कि त खोल्नु भएको छ, कि विदेश जानु भएको छ, कि त एज अ फ्रिलान्सर काम गरेर बसिराख्नु भएको छ, र धेरै त मैसँग काम गरेर बसिराख्नु भएको छ।
कस्तो लाग्छ त्यस्तो खालको विद्यार्थीहरूले हजुरबाट तालिम लिएर हजुरका विद्यार्थीहरूले त्यो गरेको सफलताहरू देख्दै गर्दा त्यो दृश्यमा कतिको खुसी हुनुहुन्छ यहाँ?
त्यो त मेरो फेसबुकमा उहाँहरूले सेयर गरेर लेखेका वर्डहरू है, टिकटकमा उहाँहरूले कमेन्ट गरेको कमेन्टहरूले नै मलाई त एकदमै धेरै मोटिभेट गर्छ। अझ उहाँहरूलाई अझै मलाई कहिलेकाहीँ कस्तो के लाग्छ भने मलाई केही भयो भने घर परिवारको टेन्सन लाग्दैन क्या, हुन्छ नि केही कहिलेकाहीँ हुन्छ नि बाटोमा हिँड्दा के मेरो यो यतिजना चाहिँ मेरो स्टाफहरू छन्, यतिजना मेम्बर छन्, टिम मेम्बर छन्, उनीहरूले के गर्छन् होला भन्ने पिर आउँछ क्या। सबैभन्दा सुरुलाई त मलाई त घरलाई टेन्सन हुनुपर्ने होला नि, त्योभन्दा अगाडि मलाई टिमको माया लाग्छ क्या, उनीहरूले के गर्ला।
मेडमलाई मैले एउटा के प्रसङ्ग पनि जोड्न चाहेँ भने अहिले जुन अघि पनि हजुरले कुरा निकालिसक्नु भएको थियो, यो ब्युटिसियनलाई हेर्ने नजर खास गरी आम पब्लिकहरूको चाहिँ अझै पनि नेगेटिभ नै छ।
हजुर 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 हजुर
ब्युटिसियन भने चाहिँ नक्कल पार्ने हो, क्रिमै लाउने हो होइन, अलिकति त्यस्तै दर्जाबाट चाहिँ हेर्ने अझै पनि नेपाली समाजमा प्रशस्त छ समुदायहरू।
हजुर हजुर हजुर
त्यो भिडलाई, त्यो समुदायलाई वास्तविक रूपमा ब्युटिसियन भनेको वास्तवमा नेगेटिभ होइन है, यो एउटा सिप हो, आफ्नो पर्सनालिटी पनि मेन्टेन गर्ने कुरा हो नि त।
हजुर हजुर
यो त सिपै सिकिसकेपछि पसलै खोल्नुपर्छ, विदेशमै गएर ब्युटिसियन चाहिँ काम गर्नुपर्छ भन्ने त छैन।
छैन
एउटा तालिम लिइसकेपछि आफ्नो पर्सनालिटी कसरी मेन्टेन गर्ने, एउटा पार्टीमा जाँदै गर्दाखेरि कस्ता किसिमको ड्रेसअप लगाउने, कस्तो खालको चाहिँ क्रिमहरू लगाउने होइन, फाउन्डेसन के लाउने, कपाल कस्तो बनाउने, यो यावत कुराहरू रहन्छन् नि त।
एकदम हजुर हजुर हजुर
एउटा पर्सनल रूपमा पनि एउटा निट एन्ड क्लिनिनेसको कुराहरू आउँछ।
हजुर हजुर।
यो विचारलाई आम समुदायलाई अलिकति थोरै हजुरको विचार राखिदिनुहोस् न।
पहिलेको दृष्टिकोण अहिलेको त टोटल चेन्जै भइसक्यो। अहिले नसिक्नु भन्ने मान्छेहरू पनि आफै ट्रेनिङ लिन थाल्नु भएको छ, किनभने अहिले चाहिँ लोभलाग्दो विषय भएको छ। ब्युटिसियन भनेको चाहिँ लोभलाग्दो, फलानुले यसो गरिसक्यो भनेर त लोभ लाग्दै भयो नि त, अरूको हेरेर पनि सिकिराख्नु भएको छ कति। र जुन अहिले मेकअपका कुरा, पर्सनालिटीका कुराहरू जोड्नु भएको छ, त्यो त मोस्ट इम्पोर्टेन्ट छ। अहिले हरेक बिहे होस्, व्रतबन्ध होस्, पार्टी होस्, जेसुकै होस्, मेकअप नगरिकन दिदीबहिनीहरू बरु म आज भ्याउँदिनँ ल भन्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ किन जानुहुन्न भने मेकअप नआएर पनि हरेकचोटि हामीले मेकअप गरेरै पनि नगरिकन जानलाई कोही पनि रुचाउनुहुन्न, किनभने त्यही ठाउँमा आफ्ना साथीभाइ दिदीबहिनीहरूको एउटा कन्फिडेन्ट हो भन्छु क्या म चाहिँ यो मेकअपहरूलाई चाहिँ लेडिजको कन्फिडेन्ट पनि भन्छु क्या। विदाउट मेकअप र मेकअप गरिसके पछाडि कन्फिडेन्ट नै फरक हुन्छ। त्यो भएर हरेक लेडिजले चाहिँ यो चाहिँ सिक्नु आवश्यक छ। होइन मलाई त मन लाग्दैन, मन पर्दैन, होइन सबैलाई मनपर्छ, अगाडि भन्न नसक्नु भए हो। कसैलाई पनि राम्री हुन चाहिँ हामीले पाएको अधिकार हो क्या, मेकअप चाहिँ हाम्रो अधिकार हो जस्तो लाग्छ मलाई।
जस्तो काठमाडौँमा यहाँले सुकेधारामा त अहिले खोलिसक्नुभयो नवौँ ब्रान्च, अब काठमाडौँको अन्य चोकहरूमा, अन्य ठाउँहरूमा अन्य शाखाहरू विस्तार गर्नलाई चाहिँ यहाँको प्लानहरू के छ?
हजुर हजुर अब यस्तो
जस्तो सुकेधारामा कलङ्कीका विद्यार्थीहरू आउनु अलिकति असहज होला, थानकोटको विद्यार्थीहरू आउनु अलि असहज होला, अथवा अन्य ठाउँहरूमा पनि शाखाहरू विस्तार गरेर त्यहाँका ती लोकालिटीका विद्यार्थीहरूलाई जसले गर्दा इन्टरनेशनल ब्युटिसियन एकाडेमी आएर सिप सिक्न चाहिँ सजिलो र सहज होस् भन्ने हेतुले चाहिँ केही प्लानहरू गर्नु भएको छ?
हजुर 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 हजुर। अहिले नै चाहिँ रिसेन्टली प्लान छैन, भविष्यमा के हुन्छ त्यो चाहिँ थाहा छैन, किनभने भर्खर एक महिना हुँदैछ होइन। अब यो 9वटा शाखालाई चाहिँ स्ट्रङ पनि बनाउनु छ, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ कुराहरू पनि थप्न बाँकी नै छ। अब अन्य त बिस्तारै के हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ।
जस्तो म्याम मैले अलिकति यहाँको व्यक्तिगततर्फ जान चाहेँ कुराकानीमा।
एकदम हजुर
नौ शाखा सञ्चालन गरिरहँदा अन्य शाखाहरूलाई पनि यहाँले मोनिटर गर्नुपर्छ, सुपरभिजन गर्नुपर्छ होइन, विद्यार्थीहरूलाई पढाउनु पर्यो, निरीक्षण पनि गर्नुहुन्छ, धेरै कामहरू छ यो भित्रका होइन।
हजुर हजुर
आज सिइओको रूपमा हुनुहुन्छ यो संस्थाको, र यति धेरै बिजनेसमा इन्भल्भमेन्ट हुँदै गर्दा कता कता छोराछोरी, घर परिवार, साथीभाइ, रिलेटिभ्स अथवा भनौँ सोसियल फङ्सनहरूमा सधैँ जान भ्याइराख्नु भएको छ, टाइम प्रोपर दिन सकिरहनु भएको छ?
हजुर। कस्तो छ भने अहिले चाहिँ रिसेन्टली 1-2 वर्ष चाहिँ बच्चालाई अलिकति कम टाइम दिएँ कि भन्ने चाहिँ लागेको छ, तर बानी पनि परिसकेका छन् बच्चाहरू होइन, उनीहरूलाई पनि थाहा छ होइन मामु यो काममा छ भनेर उनीहरूलाई थाहा छ, अलिकति त्यो चाहिँ आफूलाई खड्किन्छ। तर घर परिवार साथीभाइलाई टाइम दिन जुन सोसल कुरामा जुन फ्यामिली फङ्सनहरूमा चाहिँ म प्रायः हरेक ठाउँमा एटेन्ड गरेको हुन्छु र हरेक अफिस पनि भिजिटमा भ्याएको हुन्छु र मलाई सबैले गर्ने क्वेसन नै कसरी टाइम एरेन्ज गरेको हो भनेर भन्छन्। त्यो चाहिँ आफूले प्लानिङ गर्न जान्नुपर्छ भन्छु क्या म चाहिँ। त्यो चाहिँ भ्याइन्छ, चाह्यो भने सबै थोक भ्याइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो हजुर ब्युटिसियन एकाडेमीमा अहिले खास गरी अलि ब्युटिसियन रिलेटेड सँगसँगै स्किनका कुराहरू पनि धेरै एकाडेमीहरूले जोडिराख्दा यहाँको इन्स्टिट्युटमा अथवा यहाँको एकाडेमीमा चाहिँ यो स्किन रिलेटेडका टास्कहरू, कामहरू भनौँ न गराइरहनु भएको छ कि छैन, के छ यसको विषयमा?
हजुर, स्किनमै म अलिकति बढी लागेको छु र स्किनमा लाग्नुको पनि मेरो एउटा सानो कारण छ। मैले हजुरलाई अघि पनि जानकारी गराएको थिएँ, म 7-8 वर्ष अगाडि नै अब एकदमै त्यो भनौँ न बच्चा भइसके पछाडि, सेकेन्ड बेबी भइसके पछाडि, फर्स्ट बेबी हुँदाखेरि म केही पनि गर्दिनँ, मेरो स्किनमा केही पनि प्रब्लम भएको थिएन। सेकेन्ड बेबी भए पछाडि र जो मेरो स्टुडेन्टहरू अब हेर्नुहोस् न, अफिसको ओपनिङको टाइम भएको छ, म प्रेग्नेन्ट, त्यो माथि स्किन फुल ड्यामेज भने पछाडि मलाई स्टुडेन्टहरू आउँदाखेरि म्याम त्यस्तो हुनुहुन्छ, कसरी सिकाउनुहुन्छ भनेर पनि एडमिसन गराए स्टुडेन्ट छन् क्या। किनभने मेरो स्किनमा चाहिँ एकदम पिगमेन्टेसन, त्यो माथि पनि पिम्पल्स क्या, पुरै डिस्ट्रोय भनौँ न। मेरो चाहिँ बच्चा 2-2.5 वर्षसम्म हुँदाखेरि र त्यो फेज मैले अघि भने नि, जुन मेरो हर्मोनल कारण, विभिन्न फिजिकल प्रब्लमको कारणले गर्दाखेरि चाहिँ मेन बिग्रिया रहेछ। अहिले मैले पढ्दै जाँदा बुझाएको चाहिँ, त्यति बेला चाहिँ मलाई त्यो नलेज थिएन है। र आफ्नो पनि ट्रिटमेन्ट गर्ने फेजमा पनि कति कुरा भयो, कति कुरा भएन, र why not स्किनमै लाग्ने भनेर अहिले एकदमै मैले बढी फोकस स्किनमा दिएको छु र स्किनै रिलेटेड चाहिँ म नेपालभरि नै पनि ट्रेनिङ दिएर हिँडिरहेको छु र मैले अहिले प्रायः सबैलाई थाहा पनि छ, स्किन नै रिलेटेड भएर धेरै काम गरिसकेको छु अहिले चाहिँ। र म आफै पनि एउटा पेसेन्ट त म आफै पनि भएँ नि त, क्लाइन्ट पनि म आफै भएँ स्किनको भनिसके पछाडि, अनि स्किनकै ट्रिटमेन्ट गर्न मलाई एकदमै सजिलो भएको छ।
जस्तो म्याम, यहाँको संस्थामा कर्मचारी कतिजना राखिरहनु भएको छ अहिले?
मेरो 50+ हुनुहुन्छ अहिले।
50+ हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू सर्भाइभ हुन सक्ने गरी स्यालेरी सुविधा, सेवा सुविधाहरू दिइरहनु भएको छ कि आफै मात्रै मोटाइरहनु भएको छ?
अब यस्तो छ, मैले मोटाउने भन्नुको कारण चाहिँ कस्तो भयो भने तपाईँले धेरैजनाले अघि पनि हजुरले भन्नुभयो पैसा अथाह कमाइसक्नु भएको छ भनेर है। पैसा चाहिँ कस्तो हुँदो रहेछ भने के गरिरहेछस् तैँले, कहाँ राखेकी छस् भनेर मलाई घर परिवार साथीभाइले सोध्ने। र यो शाखा खोल्ने क्रम पनि सजिलो त छैन नि त होइन। र मेरो अहिलेसम्मको सम्पत्ति नै मेरो 9वटा शाखा हो भन्छु क्या म, किनभने मैले हरेक वर्ष मेरो चाहिँ संस्थामै लगानी भइरहेछ अहिलेसम्म। आफूलाई पनि सर्भाइभ गर्न नपुग्या होइन, मजाले पुगेको छ होइन। त्यसमा म लगायत मेरो 50+ स्टाफहरूले पनि आफ्नो फ्यामिली सर्भाइभ गरिराख्नु भएको छ। र कतिजना चाहिँ भने त पासपोर्ट हातमा राखेर पनि मसँग बस्नु भएको छ, किन बस्नु भएको छ I don't know है। उहाँहरूलाई नपुगेको भए त गई, नपुग्ने कतिजना त छोडेर पनि सायद गइसक्नु पनि हुन्छ होइन। तर धेरैजना चाहिँ मसँग 8 वर्षदेखि, 5 वर्षदेखि, 6 वर्षदेखि हुनुहुन्छ। मैले सोसियल मिडियामा धेरै मेरो स्टाफहरूको इन्टरभ्यू पनि हालेको छु होइन। उहाँहरू सायद सेटिस्फाई भएर नै यत्रो टाइमसम्म बसिराख्नु भएको छ।
मैले यो प्रसङ्ग किन जोडेँ भन्दा म्याडम, कतिपय एउटा भनौँ न यस्ता किसिमका बिजनेस चलाइराख्नु भएका सञ्चालकहरू, म्यानेजिङ डिरेक्टर भनौँ अथवा सिइओ भनौँ, खैर उहाँको संस्थापकहरूले पैसा चाहिँ राम्रै तरिकाले उहाँहरूले उठाउने, सङ्कलन गर्ने, तर जसको कारणले गर्दा त्यो संस्था रन भइराखेको छ, किनकि कर्मचारी स्टाफ नै हो एउटा संस्थाको बलियो आधार भनेको, संस्था माथि लाने हो कि तल झार्ने कि, तर त्यही स्टाफलाई, त्यही कर्मचारीलाई पनि एउटा सर्भाइभ गर्न नसक्ने पनि खालको चाहिँ सेवा सुविधाहरू दिने होइन, त्यो खालको चाहिँ परिस्थिति बनिरहँदा मैले खासमा यो कुरा मात्रै जोडेँ।
हजुर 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 हजुर
खैर यो संस्थामा यो किसिमको प्रवृत्ति रहेनछ, खुसी पनि लाग्यो।
हजुर
र मैले प्रसङ्ग अर्को पनि किन जोडेँ भने यहाँले 50 जनाभन्दा बढीलाई कर्मचारीहरू दिइरहनु भएको छ, रोजगारी सिर्जना गरिरहनु भएको छ र सँगसँगै फेरि अन्य धेरै विद्यार्थीहरू जसले गर्दा भोलि गएर उहाँहरू पनि एउटा बिजनेसमा उहाँले पाइला चाल्नको लागि सिपमूलक तालिमहरू सञ्चालित गरिरहनु भएको छ।
हजुर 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 एकदम हजुर हजुर
यो दुईटै किसिमको एउटा दोहोरो कार्यक्रम चलाइरहनु भएको छ कि यहाँले।
हजुर
यो यस्तो किसिमको कार्यक्रमहरू चलाउने संस्थालाई राज्यबाट पाउने सहयोगहरू कतिको पाइराख्नु भएको छ, यहाँले कस्तो किसिमको सम्मानहरू राज्यले दिइराखेको छ कि पाउनु भएको छ कि छैन अहिलेसम्म?
हजुर
यो त एउटा खालको एक खालको चाहिँ एउटा भनौँ न एउटा नमुना खालको कार्य हो नि त, के छ यसमा?
हजुर हजुर हजुर। राज्यले भनेर मैले सरकारी निकायको कामहरू चाहिँ गरि नै रहेको छु, ट्रेनिङ दिने जुन सरकारी बजेटमा गरिने गाउँपालिका नगरपालिकाहरू। र मैले अहिले +2 लेभलमा हाम्रो ब्युटिसियनको कोर्सहरू पनि सुरु भइसकेको छ, जुन म अहिले +2 लेभललाई पनि एउटा ब्याच 11लाई सकिसकेँ, यसपालि 12लाई पनि कलेजमा पनि आबद्ध भएर पढाइरहेको छु। +2मा ब्युटिसियन कोर्सहरू स्टार्ट भइसकेको छ है।
उतै पूर्वकै कलेजमा म आबद्ध भएर पनि काम गरिरहेको छु। अब राज्यले चाहिँ म फेरि कस्तो भने नि, यो धेरै पूर्वलाई थाहा छ, यो विभिन्न ठाउँमा चाहिँ लागेर एउटा ग्रुपिजम गरेर होइन, त्यो यो गरेर आफूलाई अलिकति हाइलाइटमा ल्याइन्छ, त्यस्तोमा चाहिँ इन्भल्भ हुन पनि मन लागेन। आफूलाई मनैबाट पनि यहाँबाट चाहिँ नाम कमाइन्छ भन्ने त्यो जोडिएको पनि छैन। म कहिले पनि कहाँ एकदम निष्पक्षमा हुन्छ नि।
कर्ममा लाग्नु भएको छ, सम्मानप्रति
यस, 100%। त्यसमा चाहिँ गर्वका साथ छाती ठोकेर के भन्न सक्छु भने कुनै पनि त्यो हुन्छ नि एउटा सङ्घ सङ्गठन खडा गरेर नाम कमाउने होडबाजी हुन्छ नि, स्टन्टबाजी, त्यो यस्तोमा लागेछ मिडियामा आउन खोज्ने।
स्टन्टबाजी गर्ने, बढी मिडियामा आउन खोज्ने
अनि अर्को भनेको चाहिँ एउटा हुन्छ नि विभिन्न सङ्घ सङ्गठनका एकदम प्रतिष्ठित प्रतिष्ठित व्यक्ति सबैसँग चिनजान छ, सबैसँग रिलेसन छ, तर म केही पनि कुरामा आबद्ध हुने मलाई भित्रबाट आएन। किनभने अनि प्राय सम्मानहरू चाहिँ उहाँहरूले पाएको देख्छु क्या म, तर मलाई केही गुनासो लाग्दैन, कर्म गरेको त कहीँ पनि जाँदैन त्यो लाग्छ मलाई।
जाँदैन।
कसैले खोजेर, म चाहिँ के भन्छु भने कसैले खोजेर ल मलाई सम्मान गर्दै जानुहोस् भन्ने त होइन नि त, त्यो ठाउँले आफै जज गर्नुपर्छ, एक दिन त जज गर्नुहुन्छ भन्ने लाग्छ क्या मलाई।
आज हजारौँ विद्यार्थीहरू उत्पादन गर्नुभएको छ, सिपमूलक तालिमहरू दिइरहनु भएको छ, उहाँहरूकै सम्मान नै यहाँलाई काफी लाग्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदम मलाई फोनबाट दुई चारजनालाई पनि काउन्सिलिङ गर्दाखेरि मेरो पार्लर यस्तो यस्तो छ, अनि उहाँहरूसँग मेरो अनलाइन क्लासहरू हुन्छ क्या, अनि मैले थोरै सर्टेन त्यहाँ पनि मैले त्यो कुरा बिर्सिसकेको हुन्छु होइन, तर भेट हुँदा म्याम तपाईँले मलाई एक दिन यसो भन्नुभएको थियो नि, त्यस पछाडि म जीवित छु। मैले चाहिँ भन्दा त्यति बेर चाहिँ हो क्या, मैले हो मलाई हेरेर धेरैजना बाँचिराख्नु भएको रहेछ, तपाईँले यति मलाई सल्लाह दिनुभएको थियो, आज मैले यो गरेँ, त्यति काफी मलाई वर्थ छ। अनि म भन्छु संसारमा चाहिँ पैसा कमाएर मात्रै खुसी हुन्छ भन्ने छैन क्या। अहिले मैले कति ट्रेनिङहरू फ्रीमा ट्रेनिङ चलाउँदाखेरि मेरो स्टाफहरूले के भन्नुहुन्छ भने म्याम तपाईँले यति धेरै फ्री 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 भनेर किन चलाउनु भएको, अलिअलि पैसा त लिँदा हुन्छ नि भन्दाखेरि मसँग एट्याच हुन जुन आइपुग्नुहुन्छ र उहाँहरूलाई जुन मैले काउन्सिलिङ मैले क्लास पछाडि उहाँहरूले जुन प्रगति गर्नुहुन्छ नि, त्यो प्रगति नै मेरो कमाइ हो।
जस्तो म्याम यो सञ्चालन गरिरहँदा ब्युटिसियनको क्लासहरू यहाँले दिइरहँदा कहिलेकाहीँ यो बिचबिचमा चाहिँ यो पेसा बेकार रोजेछु अथवा कहिलेकाहीँ हुन्छ नि स्ट्रेस हुन्छ, कहिलेकाहीँ टाइम चाहिँ अलि साथीभाइहरूलाई दिन नपाउँदै गर्दा, घर परिवारलाई टाइम दिन नपाउँदै गर्दा कहिलेकाहीँ हुनसक्छ कठिनाइहरू, बिजनेसका पनि आफ्नै केही विक पोइन्टहरू छन् होइन, यसका केही दुर्बल पक्ष पनि होलान्, कहिलेकाहीँ बिचमा यो पेसा छोडौँ क्या जस्तो लाग्दैन?
हजुर हजुर, मलाई अहिले चाहिँ लाग्दैन। अहिले चाहिँ एकदम म यसकै लागि नै बन्या हो, म यसकै लागि जन्म्या हो भन्ने एकदमै लाग्छ। मेरो खुन खुनमै यही छ जस्तो लाग्छ होइन। अझ यो फिल्डमा गर्नुपर्ने धेरै कुराहरू छन् र ल्याउनु पर्ने चेन्जेसहरू पनि धेरै छन्। ब्युटिसियनहरूले चाहिँ फर्स्टमा मोस्ट इम्पोर्टेन्ट आफू एजुकेटेड हुनुपर्छ जस्तो लाग्छ है। एजुकेटेड भन्नाले फेरि +2 ब्याचलर मास्टर्स गर्नुपर्छ भन्न खोजे होइन, यो फिल्डको चाहिँ एजुकेसन हुनु पऱ्यो क्या उहाँहरूसँग। What is wrong, what is right, यति चाहिँ छुट्याउने भनेको यसलाई वेले यति चाहिँ एजुकेसन पाउनुपर्छ पहिलो कुरा। र हजुरले भने जस्तै बिचमा कहिले छोड्न मन मलाई मेरो बेबी, मेरो छोरीको पालोमा, छोरा अब भनौँ न एउटा बच्चा हातमा र एउटा बच्चा कोखमा लिएर सुरु गरे बिजनेस हो। मेरो छोरी 3 वर्षको हुँदाखेरि, 3 देखि 4 वर्षको हुँदा मेरो 3टा शाखा थियो त्यति बेर, जम्मा 3टा। चलाउँदै जाँदाखेरि चाहिँ त्यति बेर मलाई यो हर्मोनल चेन्जेस, अब मुड स्विङ हुने होइन, अब यो हुँदा चाहिँ लेडिजलाई सबैभन्दा गाह्रो क्या। म लेडिज र जेन्ट्स एउटै हुन्, हामी किन गर्न सक्दैनौँ भनेर हामी गफ चाहिँ दिन्छौँ होइन, म पनि दिन्छु होइन। म अहिले साँच्चै भन्दा पुरुषभन्दा धेरै कुरा गर्न सक्छु जस्तो लाग्छ, तर त्यो कस्तो सबै थोकमा गएर सहज हुन सक्दो रहेनछ क्या। हाम्रो समाज, हाम्रा व्यक्तिगत कुरा, हाम्रा सबै थोकले गर्दा हामी त्यसरी फ्रिडम भएर काम गर्न निस्किन पाउँदैनौँ। पहिलो कुरा यो सबैजनालाई थाहा छ, हजुरले पनि यो कुरा जस्तो हजुर अहिले यति बजेसम्म यहाँ इन्टरभ्यूमा हुनुहुन्छ भने सेम यही कुरामा यहाँ म्याम हजुरको म्यामहरू हुनुभएको भए यो टाइममा कति ठाउँमा रिपोर्टिङ म आउँदैछु यो होइन, एउटा हुन्छ नि जे भए पनि अलिकति बाउन्ड्री छ भनौँ न, र बाउन्ड्री भएको पनि ठिक छ फेरि त्यसमा है। र त्यति बेला 3टा ब्रान्च नै हुँदाखेरि मैले इभेन कि म अब चलाउन सक्दिनँ, किनभने बच्चा त्यहाँबाट मेरो फेसमा पनि यति धेरै त्यो चेन्जेस आएर फेसहरू सबै बिग्रियो र मेरो माइन्डले पनि अलिकति अब म गर्न सक्दिनँ भनेको चाहिँ अघि भने नि मैले त्यो टाइममा चाहिँ मेरो सायद पोस्टमार्टम डिप्रेसन थियो होला सायद होइन। अहिले चाहिँ आएको भए सोसियल मिडियामा आएर त्यो भिडियो बनाउन नि मजा आउँथ्यो, त्यति बेला थाहा नै थिएन क्या मलाई, होला त्यो एउटा भोगे होला है। त्यति बेर रुन पनि आउँथ्यो। मैले त्यो अहिले हात कामेकोहरू देख्नुहुन्छ नि, यस्तो गरेर हात राख्दाखेरि त्यो मेरो हुन्थ्यो क्या, तर what is यो के भएको भन्ने कुरा मलाई थाहा थिएन।
हजुर।
भनिसके पछाडि त्यति बेर मैले तिनटै शाखा बन्द गर्न लागेको थिएँ। इभन कि मेरो स्टाफहरूलाई मैले तिमीहरू ल्याऊ चलाऊ, मलाई पेमेन्ट पनि केही गर्नु परेन, तर यो तिनटै ब्रान्च चाहिँ रनिङ हुनु पर्यो, तिमीहरूकै नाममा गरिदिन्छु, पछि कमायो भने तिरौला भनेर पनि मैले दिँदा कुनै पनि स्टाफले म्यामले खुट्टा झिक्ने बित्तिकै हामी चलाउन सक्दैनौँ भनेर आँट गर्नु भएन। र यही बिचमा मेरो एकजना साथी हुनुहुन्छ होइन, उहाँले के भन्नुभएको थियो भने यस्तै कुरा गर्दा व्यक्तिगत कुरा कति गरिन्छ, अनि उहाँले चाहिँ निरम भर्खर जर्नी सुरु हुँदैछ है, बन्द चाहिँ नगर है, चलाउनु पर्छ, भर्खर स्टार्ट गरेको छ त धेरै पर जान सक्छौ तिमी, बन्द चाहिँ नगर्नु। मलाई उसले त्यति एउटा वर्ड भनेको थियो र मैले एक वर्ष लगभग अफिस चाहिँ रन हुने हिसाबले मात्रै चलाएँ होला। सायद त्यो दिन मलाई त्यो साथीले त्यति नभनिदिएको भए मेरो अफिस पनि रहन्थ्यो रहँदैन थियो। र उहाँलाई पनि एकदम thank you so much भन्न चाहन्छु है म। नामै चाहिँ मैले धेरैजना हुनुहुन्छ साथ सपोर्ट दिने, र प्रत्यक्ष अप्रत्यक्ष रूपमा त धेरैजना साथ सपोर्टहरू हुनुहुन्छ, तर दुई तिनजनाको चाहिँ मैले कहिले ऋण तिर्न सक्दिनँ होला।
अब मैले यो प्रसङ्ग किन जोडेँ भने खास गरी कतिपय बिजनेसहरूमा जति पनि प्रवेश गरिराखेका बिजनेसम्यानहरू हुनुहुन्छ होइन, बिचबिचमा बिजनेस चेन्जहरू गर्ने होइन, मोडहरू आउँछ, कठिनाइहरू हुनसक्छ, त्यो भएको हिसाबले मैले प्रसङ्ग जोडेँ। तर यहाँले चाहिँ अनवरत रूपमा यो झन्डै झन्डै 10-11 वर्ष नै यही पेसामा चाहिँ पास आउट गरिसक्नु भएको छ र अबको बाँकी समय पनि यसैमै बस्छु जस्तो लागिराखेको छ कि म प्रोफेसन चेन्ज गर्छु जस्तो लाग्छ?
हजुर हजुर, एकदम मेरो चेन्ज हुँदैन। अब चाहिँ म बाँचुन्जेल नै यही पेसामा हुन्छ मेरो।
अझै यो ब्युटिसियन एकाडेमीलाई अझै माथिल्लो स्तरमा लानको लागि यहाँको क्षेत्र कार्यक्षेत्रलाई को दायरालाई बढाउनको लागि कस्ता किसिमका रणनीति अथवा भनौँ अझ कस्ता किसिमको अझ बिजनेसलाई एक्सपान्ड गर्न चाहिँ प्लान गरिरहनु भएको छ?
प्लानिङहरू धेरै छन्, गर्न बाँकी धेरै कुरा छ। मेरो पहिलो कार्य नै भनेको सिप सिकाएर त स्टुडेन्टहरू प्रोडक्सन त गरि नै राखेको छु। पहिलो प्रायोरिटी चाहिँ अब चाहिँ पहिले चाहिँ मैले स्टुडेन्ट फोकस एउटा हुन्छ नि, मैले उत्पादन गर्नुपर्छ र उत्पादन गर्ने क्रममा ब्युटिसियनहरूले जति मिस्टेकहरू गरिरहेछन् नि, अब चाहिँ म ब्युटिसियनलाई एजुकेसन दिनतिर लाग्छ।
मैले एउटा प्रसङ्ग जोड्न चाहन्छु म्याडम।
हजुर
एकचोटि होटलमा गएर बसेर एउटा लन्च खाने डिनर खाने गर्दाखेरि ग्रुपमा बस्दाखेरि 5-7 हजार रुपियाँ वान टाइम खाँदा बस्दा जान्छ होइन हजुर?
हजुर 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 हजुर
एउटा सपिङ गर्न जाँदै गर्दै 8-10 हजारको चाहिँ जान्छ, एक वर्ष 2 वर्ष लगाउन मिल्ने कपडाहरूमा।
जान्छ। हजुर
तर यो सिप भनेको ब्युटिसियन ट्रेनिङको यो तालिमहरू भनेको जीवन नै जिउने कला हो।
हजुर
जीवनको अन्तिम घडीसम्म एउटा बिजनेस चलाएर आफ्नो आर्थिक उपार्जन गर्ने, आफू पनि बाँच्ने र परिवारलाई पनि बचाउने एउटा किसिमको कला हो, सिप हो होइन।
काम। हजुर
वास्तवमा अझै पनि मानिसहरू होटलमा जाँदै गर्दा 7-8 हजार रुपियाँ सजिलै पे गर्न खोज्नुहुन्छ, तर ब्युटिसियनमा आएर कुनै कोर्सको 5,000 भन्दै गर्दाखेरि 6,000 भन्दै गर्दा पनि नाक चिउराउने विद्यार्थीहरू पनि हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर एकदमै राम्रो क्वेसन गर्नुभयो है।
के भन्नुहुन्छ यो विषयलाई?
मैले प्रायलाई त्यही भन्छु क्या, म वर्षमा 2 जोड लुगा कम लाउनुहोस्, 2टा चप्पल कम लिनुहोस्, होटलमा साथीभाइसँग खाँदाखेरि मिनिमम पनि थोरैमा थोर खर्च गर्नेलाई 1000-1500, त्योभन्दा बढी त्योभन्दा कम त प्रायले खर्च गर्नु। त्यही कुरालाई थोरै सेभिङ गरेर एक वर्षै राख्नुभयो भने मजाले पुग्छ क्या। तर त्यो त पैसा म्यानेजमेन्ट गर्न जान्नुपर्छ नि। र जुन यो ट्रेनिङ लिन आउनुभन्दा अगाडि र बिजनेस गर्नुभन्दा अगाडि दुईवटा कुरा बिर्सिनुपर्छ। कसको छोरी हो, म कसको बुहारी हो, म कसको श्रीमती हो, यो कुरा चाहिँ बिर्सेर आउनुपर्छ। किनभने जोसुकैको हजुरको बुवाको करोडौँ सम्पत्ति होस्, हस्बेन्डको करोडौँ सम्पत्ति होस्, घर परिवारको करोडौँ सम्पत्ति होस्, र जुन जस्तोसुकै प्रोफाइल होस्, आफ्नो प्रोफाइल बनाउनु, आफूले कमाएर आफ्नो खर्च गर्नुको मजा नै अर्को हुन्छ, आफ्नो हो र आफ्नो कमाइ
जस्तो सुकै प्रोफाइल होस्, आफ्नो इमेज आफ्नो हो, हजुरबाले कमाएको जग्गा, ब्याङ्क ब्यालेन्स,
एकदम। त्यो कस्तो हुन्छ भने काम लाग्छ, नलाग्ने होइन, तर धेरै लेडिजहरूले चाहिँ त्यो कुराले पीडा पनि पाइराख्नु भएको छ।
तर आफ्नो खुट्टामा सेल्फ डिपेन्डेन्सी भन्ने कुरा त
यस, सम्पत्ति छ उहाँहरूसँग, सबै थोक छ, हातमा 2-4 लाख 5 लाखका डायमन्डका सेट लाउनु भएको छ होइन, तर उहाँ चाहिँ के छ भने व्यक्तिगत रूपमा फुल्ली सेटिस्फाई हुनुहुन्न। किन हुनुहुन्न भने उहाँहरूले टाइमै गर्न सक्नु भएन। उहाँले त्यति बेर के सोच्नुभयो भने घर परिवारले पनि त्यही वातावरण दियो नि त, उहाँहरूलाई निस्केर केही गर्नुपर्छ सानोतिनो काम। फेरि अलिकति तपाईँलाई सम्पन्न परिवारलाई चाहिँ ठ्याक्कै निस्केर सानो काम गर्न लाज लाग्छ। यो परम्परा चाहिँ तोड्नुपर्छ।
होइन। फेरि त्यो विषयलाई मैले कसरी जोड्छु भने ब्युटिसियन एकाडेमीमा आएर तालिम लिइसकेपछि, यो सिप सिकिसकेपछि उहाँहरूको होला ब्याकग्राउन्ड राम्रै होला, त्यही सटरै खोल्नुपर्छ, ब्युटिसियनै एकाडेमी सञ्चालन गर्नु पर्छ भन्ने त छैन।
हजुर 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 गर्नुपर्छ भने छैन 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 छैन।
तर आफ्नो अघि मैले पनि जोडिसकेँ, आफ्नो लागि, आफ्नो परिवारको लागि होइन?
हजुर हजुर, आफूले एकदम एकदम,
कहिलेकाहीँ पार्टी प्यालेसमा जाँदै, पार्टीहरूमा जाँदै गर्दा, पार्टीहरूमा एटेन्ड हुँदै गर्दा, साथीभाइको विवाह भोज भतेरहरूमा एटेन्ड हुँदै गर्दा आफ्नो लागि त अथवा आफ्नो परिवारको लागि त उहाँहरू बन्न सक्ने सिप त सिक्न पाइयो नि त।
हजुर हजुर, एकदम आफू नै पनि बन्न पाइयो। अनि अहिले तपाईँलाई विदेश जाने अहिले जुन मम्मीहरू, सासू मम्मीहरू हुनुहुन्छ नि, उहाँहरू पनि पार्लर सिक्न थाल्नु भएको छ। किनभने नि उहाँ फ्री टाइममा जब गर्नुहुन्छ उहाँहरू यो उमेरमा आएर पनि। मेरोमै अहिले एकजना स्टुडेन्ट 52 इयर्सको जोइन हुनुभएको छ यहीँ काठमाडौँमा, यहीँ 52 इयर्सको हुनुहुन्छ।
काठमाडौँमा
किन भन्दा नानी बाहिर छ, पछि नानीले नै मलाई घर बसेर मामु हजुर त्यो 10वटा कुरा सोचेर नबस्नुहोस्, यो हो नि त नि। उमेरमा उहाँहरूले कति कुरा गर्न पाउनु भएन। फ्री टाइममा अघि भन्नुभयो नि अहिले 8-10 हजार बाहिर एउटा डायमन्डको सेट, एउटा सुन किन्न ओर्न प्रब्लम छैन कुनै पनि लेडिजलाई, तर घरमा बसेर अब अरूको त्यो लाइफस्टाइल हेरेर डिप्रेसन हुनुभन्दा राम्रो चाहिँ केही सिपमा चाहिँ तुरुन्तै आबद्ध हुनुहोस् भन्छु क्या म।
चोकमा गयो, अरू कसैको ब्याक बाइटिङ गरेर बस्यो,
यस, ब्याक बाइटिङ गर्यो, अरूको कुरा गर्यो, फ्यामिलीमा नि फलानाको यस्तो यसको उस्तो, अनि बाहिरबाट चाहिँ हामी स्ट्रङ देखाउँछौँ क्या, मलाई त केही छैन, मलाई पुगेको छ। जे बित्या छ त्यो भित्र लेडिजलाई बित्या छ क्या, पीडा आफ्नै छ।
पीडा आफ्नै छ,
बाहिर चाहिँ उहाँले म यस्तोमा खुसी छु, यस्तोमा खुसी छु भन्नुहुन्छ धेरैजना दिदीबहिनीहरू है, तर चाहिँ भित्र उहाँहरूलाई के छ भन्ने कुरा देखाउनुहुन्न क्या। जस्तै एउटा तपाईँ मेकअप कसैलाई मन पर्दैन भन्नुहुन्छ क्या धेरैजनालाई, मलाई त मेकअपै मन पर्दैन, मेरो घरमा त मेकअप गरेको रुचाउनुहुन्न भन्नुहुन्छ, त उहाँले नआएर भन्नुभयो क्या। कुन चाहिँ लेडिजलाई राम्रो भएर हिँड्न मन लाग्दैन? दिदी बहिनी साथीभाइ सबै ठाउँमा गएको बेलामा आफूलाई मेकअप अलिकति त्यस्तै मेकअप नगरी जानु भएको छ भने उहाँले के भन्नुहुन्छ भने एउटा वर्ड एकदम फुल्ली कन्फिडेन्टका साथ क्या, हे मलाई त मेकअपै मन पर्दैन, नक्कल पारेको मन पर्दैन भन्नुहुन्छ है।
त्यो नजानेर भन्नुभएको
नजानेर भन्नुभएको होइन, उहाँले घमण्डका साथ चाहिँ भन्नुभयो हो, तर उहाँले नआएर भन्नुभएको हो क्या। उहाँले सिक्न उहाँलाई मन छ, कहाँ गएर सिकौँ भन्ने उहाँलाई आइडिया नभएको हो।
त्यो आइडियालाई यहाँले अब सेयर गरिदिनुहोस् न त।
अब त्यो आइडिया त उहाँहरूले जहाँ तपाईँहरूले सिक्न चाहनुहुन्छ, फर्स्टमा मेकअप भनेको चाहिँ म भने त कन्फिडेन्ट हो, जतिसुकै जसलाई पनि बिहे होस् व्रतबन्ध होस् जहाँसुकै होस् अहिले मेकअप नगरिकन कोही पनि जानुहुन्न। किन अहिले पार्लर जहीँ खोल्दा पनि चलिरहेको छ त, ठाउँ ठाउँमा सटर किन चलिरहेछ त? धेरैजना त वर्षै पछि खोल्ने त ट्रेन्ड त एकदम बढिरहेछ नि त। त्यही अनुसार सेवा लिने सेवाग्राहीहरू पनि बढ्दैछन्, त्यो भएरै सबैको पार्लर रन भइरहेछ।
इन्टरनेशनल ब्युटिसियन एकेडेमी जुन सुकेधारामा रहेको छ, अहिले यो टेलिभिजन हेर्दै गर्दा कतिपय दर्शकहरूलाई म पनि जान्छु सिक्नलाई भन्दै गर्दा यहाँको ब्युटिसियनका केही सबल पक्षहरू भनिदिनुहोस् न, जसको कारणले गर्दा अन्य ब्युटिसियनमा भन्दा म इन्टरनेशनल ब्युटिसियन एकाडेमीमै योमा जान्छु भन्ने दर्शकहरूलाई सकारात्मक पक्षहरू यहाँको बारेमा भनिदिनुहोस् न, यहाँको एकाडेमीको बारेमा।
हजुर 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 हजुर, यो भिडियोहरू जसले हेर्दै हुनुहुन्छ, यो इन्टरभ्यू जसले हेर्दै हुनुहुन्छ, उहाँहरू जो यो इन्टरभ्यू हेरेर आउनुहुन्छ है, उहाँहरूलाई चाहिँ सबल र दुर्बल चाहिँ उहाँहरू आफैले छुट्याउनुपर्छ। किनभने मेरो संस्थालाई त म राम्रै छु भन्छु नि त, तर मैले अघि पनि भने एकचोटि आउँदैमा, भिजिट गर्दैमा र क्लासेसहरू हेर्दैमा सिक्नै पर्छ भन्ने छैन। हामी त एक दिन दुई दिन मजाले क्लासै हेर्न दिन्छौँ, आफैले डिसाइड गर्ने। किनभने सुरुमा त उहाँलाई त्यो क ख ग नै आउँदैन नि त, यो कहाँबाट स्टार्ट गर्ने, कुन कोर्स गर्ने, के गर्ने, अन्यल। फर्स्ट डे नै त उहाँहरूलाई त अन्यल पारिदिनु त भएन नि त। ग्रुपमा, त्यहीँको ग्रुपमा बस्नुहुन्छ, हेर्नुहुन्छ, साथीभाइसँग किन सिकेको भनेर सोध्नुहुन्छ। एक दुई दिनमा त उहाँहरू आफै डिसाइड गर्न सक्नुहुन्छ। एक हप्तामा त उहाँहरू मलाई दुई चार कुरा भन्ने भइसक्नुहुन्छ। त्यति हो खुसीको कुरा मलाई चाहिँ। एकैचोटि मैले फी पनि सुरुमै आउने बित्तिकै एडमिसन गर्दै ल है फुल पेमेन्ट गर्नुहोस् भनेको छैन। किनभने कुनै कुरामा जानुभन्दा अगाडि कतिले थाहा पाएर आउनुहुन्छ, थाहा नपाउने जसलाई केही पनि थाहा छैन कहाँबाट पस्ने कहाँबाट के गर्ने त उहाँले त पहिले त आइपुग्नु पऱ्यो नि त, कोर्सको बारेमा बुझ्नु पऱ्यो, क्लास हेर्नु पऱ्यो। त्यति हेर्दैमा त एडमिसन गरेर पैसा तिरेर फुत्त क्लासमा छिराइहाल्दिनँ म चाहिँ। उहाँलाई चाहिँ सही डिसाइड गर्न, आफ्नो लाइफको डिसिजन गर्न आफै दिन्छु म, मैले बाटो देखाइदिने हो।
हस् म्याम, कार्यक्रममा आइदिनु हो, आफ्नो अमूल्य समय विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि म यत्रो पूर्वको अब ठाउँबाट काठमाडौँ प्रवेश गरेको छु होइन, धेरै च्यालेन्जेसहरू पनि छ है, यही कुरालाई हजुरले पनि मध्यनजर राखेर है यहाँसम्म बोलाइदिनु भयो, मेरो आफ्नो दुई चार कुरा राख्ने हजुरले मौका दिनुभयो, हजुरलाई पनि thank you so much.
अन्तिममा इन्टरनेशनल ब्युटिसियन एकाडेमीको रूपमा चाहिँ काठमाडौँमा नवौँ शाखा सञ्चालन गरिरहँदा यहाँलाई अझै धेरै शाखाहरू सञ्चालन गर्नुहोला।
हजुर
जसरी अहिले यहाँको संस्था र यहाँको व्यक्तिगत रूपमा आफ्नो नाम एकदमै बुलन्द बनाउनु भएको छ, ब्युटिसियनको रूपमा चाहिँ एक्सपर्टको रूपमा चाहिँ यहाँलाई चाहिँ आम जनसमुदायले हेरिराख्दा यहाँको नाम अझै बढ्दै जाओस्, यहाँलाई धेरै धेरै शुभकामना पनि छ।
हजुर हजुर, thank you so much, thank you.
हस् त, आजको कार्यक्रम यति नै। अर्को अङ्कमा हामी नयाँ अतिथिको साथमा भेट्ने बाचा अनि प्रतिबद्धता सँगसँगै आजको कार्यक्रम स्मार्ट टकबाट पनि म कार्यक्रम प्रस्तोता गौरव काफ्ले आज्ञा चाहन्छु। यहाँहरूको बित्ने पल शुभ बितोस्। नमस्कार।
Prabhas Travel and Tours.
Flightsnepal.com,